आज तपाईँहरू आइदिनु भयो होइन, जुन यहाँ आइरहँदा यी साना साना बच्चा, अबोध बच्चाहरू पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँलाई यहाँ आइरहँदा कस्तो फिल भइरहेछ? किनभने मान्छेमा त मानवता भन्ने कुरा त लगभग लगभग अहिले धेरै मान्छेमा मानवता छैन, किनभने त्यही लडिरहेछ भने कसैले कसैलाई वास्ता नगर्ने, कसैले कसैलाई मतलब नगर्ने, तर त्यही मान्छे मन्दिर, मस्जिद, गुम्बा, चर्च दुनियाँ गएर चाहिँ उहाँहरूले पूजा गर्नुहुन्छ, उहाँहरूले आफ्नो त्यो पनि ठिक छ, आफ्नो इच्छा, अब आफ्नो उयोहरू, तर उहाँहरूमा भनेको लगभग भनेको 95%मा अहिले मानवता मैले देखिरहेको छैन होइन। जुन हामीले त यो कार्य गरिरहँदा जब हामी सडकमा आइरहँदाखेरि हामीले त धेरै कुराहरू भोग्यौँ, धेरै कुराहरू देख्यौँ। एउटा मान्छे बाध्यता, परिस्थिति र सारा परिवारहरू गुमाएर सडकमा आउनु भएको छ। कोही मान्छे तपाईँको आफ्नो आफन्त गुमाएर आउनु भएको छ भने कोही मान्छे आफ्नो आफन्तबाट अपमानित भएर सडकमा आउनु भएको छ। यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ म्याम?
हजुर सर, धन्यवाद। अब मान्छेको परिस्थिति विभिन्न पर्छन्, त्यो कारणले हामीले आफ्नो जीवनमा परेका कुरालाई भोग्नुपर्छ र त्यो भोगाईको क्रममा जे पर्छ त्यसलाई हामीले पोजिटिभ लिन सक्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
हजुर हजुर
र मलाई यहाँ आएर गर्दाखेरि खाना खाइरहेको हेर्दाखेरि चाहिँ बच्चाहरूको कुरा सुन्दा चाहिँ मलाई अझै फिल भयो। एज अ आमा पनि मलाई चाहिँ बच्चाहरूको कुरा फिल भयो।
हजुर
र हामी यही हामीले खानाको कार्यक्रम गरिराख्दाखेरि यी साना आएका बच्चा बच्चीहरू स्कुल गएका छ कि छैन भने हामी यसो बुझौँ र सक्दो हामीले यिनीहरूको लागि शिक्षाको लागि चाहिँ पहल पनि गर्न कोसिस गरौँ।
हजुर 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 हजुर
सक्नु नसक्नु आफ्नो ठाउँमा छ, तर पहल चाहिँ हामी अवश्य गरौँ र त्यसमा पनि हामी जोडिन सक्छौँ।
हजुर हजुर
जस्तो उहाँले पनि अघि भन्नुभयो, कुनै केही प्रब्लम, हेल्थ प्रब्लम आयो भने म सहयोग गर्छु भन्नुभएको छ।
हजुर हजुर
त्यसै गरी हामीले चाहिँ यी बच्चाहरूलाई यसरी आमा बुवा यस्तो भइदिँदा उनीहरू यो ठाउँमा हुनुहुन्छ, हाम्रा साना भाइ बहिनी छोराछोरी भने यिनीहरूको शिक्षा के रहेछ भनेर बुझेर गर्न पाउँदाखेरि चाहिँ यिनीहरूको भविष्यलाई अझै हामीले राम्रो पार्ने।
हजुर। अब थोरै मैले त्यो बच्चा हिजो म रातभरि मलाई निद्रा पनि लागेन, म रातभरि रोएँ, किनभने त्यो बच्चा सानो बच्चा होइन, तपाईँको भर्खर बाबा त्यही उहाँ पछाडि खाना खाइराख्नु भएको छ, अधिकारी हुनुहुँदो रहेछ। आमा चाहिँ उहाँको सानैमा आमा, त्यो बच्चाको आमा खस्नु भएको रहेछ। यति क्युट बच्चा, तपाईँको यति बाठो बच्चा होइन, तपाईँको जोसँग पनि मान्ने 1-1.5 वर्षको बच्चा, अहिलेसम्म उहाँले शिक्षा पनि पाइराख्नु भएको छैन। त्यसको लागि अब हामीले आज अब शुक्रबार भइगयो, शनिबार आइतबारसम्ममा केही हामीले चाहिँ त्यो काहीँ न काहीँबाट चाहिँ कोर्डिनेसन गरेर यसलाई चाहिँ अगाडि त्यो बच्चाको लागि केही गरौँ भनेर चाहिँ हामी लागि परिरहेछौँ होइन। किनभने अघि बिहान पनि मलाई फोन आयो, जुन उहाँहरू चाहिँ सडकमै सुत्नु हुँदो रहेछ, बस पार्कमा बस्नु हुँदो रहेछ। त्यो एकदमै त्यो बच्चाको दुःख देखेर होइन, त्यो आमा नहुँदाको झन् पीडा होइन, उहाँको चाहिँ सानै आमाले चाहिँ राख्नु हुँदो रहेछ, ए सानै आमाले, तर कुटेर त्यो बच्चा चाहिँ एकदमै तपाईँको त्यो शरीरभरि घाउै घाउ। हिजो हामीले लगेर हाम्रो टिमले रेस्क्यु गरेर हस्पिटल लगेर चाहिँ हाम्रो गोपाल बस्नेत सरले केही कोर्डिनेसन गरिदिनु भयो र डक्टरसँग हामीले लगेर भेटाएर दबाईहरू मैले आफ्नै पैसामा चाहिँ दबाईहरू पनि किनेर 2-3 हजारको दबाईहरू पनि किनेर ल्याइदिएँ होइन। त्यो बच्चालाई जुन हामीले चाहिँ उपचार हिजो गरेर ल्यायौँ, आज त्यो बच्चा उहाँको बाबाले लिएर आउनु भएको छैन, त्यहाँ बस पार्कतिर कता कता छोडिराख्नु भएको छ अरे। र उहाँको त्यो बच्चाको व्यवस्थापन गर्नलाई हामीले केही कोर्डिनेसनहरू गरेर अगाडि बढौँ भन्ने, केही संस्थाहरूसँग पनि जोडेर अगाडि बढौँ भन्ने, किनभने अहिले हामीसँग आर्थिक पनि छैन होइन, किनभने सबै कुराहरूलाई म्यानेज गर्नुपर्छ। डाक्टर साहब, यो विषयमा पनि तपाईँले आफ्नो विचारहरू केही राखिदिनु न।
अब यसमा मैले के भन्छु भने जिल्ला प्रशासन कार्यालय झापा किरो साहेब र प्रशासनिक निकायहरूसँग हामी सम्बन्ध गरौँ, सम्पर्क गरौँ।
हजुर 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 हजुर
यी बच्चाहरूलाई हामीले जस्तो कानुनमा के छ भने कसैले पनि बच्चाको सेक्युरिटी लिएन, बाबुआमाले सक्षम भएनन् भने हामीले धर्मपुत्री धर्मपुत्रको रूपमा पाल्न पनि पाउने व्यवस्था छ।
हजुर हजुर
त्यसलाई हामीले बुझौँ अहिले के रहेछ नियम, त्यो अनुसार हामीले एडप्ट गर्न सक्यौँ भने त्यसरी पनि गर्न सकिन्छ।
हजुर। होइन, अब मैले हिजो उहाँको बाबा पछाडि खाना खाइराख्नु भएको छ, उहाँको बाबासँग पनि यो विषयमा मैले भने, उहाँको बाबाले पहिला हिजो भन्नुभयो 50 लाख, एकजना काठमाडौँ डक्टर आउनु भएको थियो, 50 लाख दिन्छु भन्दा पनि मेरो बच्चा दिनँ। र अहिले तपाईँको के भने त्यो बच्चालाई म अहिले अलिकति हुर्काइरहेको छु होइन, म दिँदिनँ भन्ने खालको कुरा गर्नुभयो उहाँले हिजो होइन। र उहाँले चाहिँ यसरी नै सडकमा त जुन त्यो सानो अबोध बच्चा बिचरा, त्यसलाई त के थाहा छ र होइन, आमा पनि छैन, अनि तपाईँको एकदमै त्यो दुःखद कुराहरू छ होइन। यो विषय मैले
अब यसमा शिक्षाको बारेमा चाहिँ मेरो दिदीले बढी बोलिदिनुहुन्छ, शिक्षाको बारेमा बच्चाहरू।
हजुर राख्दिनँ। हजुरको शुभ नाम म्याम?
मेरो शुभ नाम विष्णु माया मैनाली सङ्ग्रौला।
हजुर हजुर
म लिटिल फ्लावरमा 30 वर्षसम्म कार्यरत थिएँ।
हजुर हजुर हजुर
अहिले चाहिँ म छुइनँ, मेरो आफ्नो व्यवहारिक कारणले गर्दा छोडेको छु। म चाहिँ यो संस्था यसरी व्यवस्था गरिएको रहेछ भने अहिले अव्यवस्थित तरिकाले भए पनि यहाँ जहाँसम्म हजुरहरूले गर्नुभएको त्यसको लागि एकदम धन्यवाद छ हजुरहरूलाई।
हजुर
अब यहाँ भोका भनौँ न रोगको लागि भनेर रोगको ठाउँ हुन्छ, भोकको लागि त कसैले पनि दिँदैनन्।
हजुर
जहीँ जहीँ पनि एउटा व्यवस्थित रूपले गरेको छ, यो थाहा पाउन, यसको विज्ञापनको रूपमा पनि सबैले थाहा पाउन् भन्ने मलाई लाग्छ।
हजुर
अब यो एक दिन खाएर मात्रै हुँदैन नि भन्ने विचारले होइन, हामीले एक दिन दियौँ भने त्यस्तै अर्कोले अर्को दिन गर्छ, अर्को दिन गर्छ, यो व्यवस्था चाहिँ हुँदै जाओस्।
हजुर हजुर
यो एकदमै खुसी लाग्यो मलाई चाहिँ। अब यसमा भनौँ न, अघि नै भनिसक्नु हजुरले पनि, अर्ग्यानिक खाना यो चाहिँ अब बासी पनि भएन, ताजा ताजा स्वच्छ रूपले अब यस्तै ठाउँमा शीतलता भएको ठाउँमा यसरी राखेर आउने खाने जाने गरी यसलाई निरन्तरता दिनलाई हामी मात्र होइन, यस्तै सहयोगी हातहरू बढ्दै जाउन्।
हजुर हजुर
मेरा पनि विद्यार्थीहरू धेरै हुनुहुन्छ, अब यहाँ मात्र नभएर विदेशतिर पनि धेरै अब राम्रो ठुलो अब धेरै माथि ओहदासम्म पुगेका सहयोग गर्नुन् भन्ने म एकदम अनुरोध गर्न चाहन्छु।
हजुर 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 हजुर। एकदमै हजुरहरूलाई आज आइदिनु भयो, हामीलाई पनि धेरै हौसला मिल्यो, धेरै प्रेरणा मिल्यो।
त्यस्तै अरू पनि
किनभने मान्छेले कति मान्छेले त यो कुराहरूलाई नेगेटिभ पनि सोचिरहेको हुन्छन्, यो चाहिँ यिनीहरूले खानालाई गरिरहेछन्, यिनीहरूले चाहिँ दुनियाँ कुराहरू आउँछ, तर यहाँ चाहिँ कसरी मेन्टेन भइरहेछ भन्ने कुराहरू कसैलाई थाहा हुँदैन। र गरिब दुखी असहायको नाममा खानु भनेको त्यो जस्तो अपराध केही पनि होइन, होइन?
त्यो पनि हो
किनभने हामी उहाँहरूको नाममा भनेको, किनभने हामीले त आज त खुवाइयो, भोलि के खुवाउने भनेर त्यो विषयलाई हामीलाई एकदमै तनाव हुन्छ र एकदमै त्यो विषयले चाहिँ हामीलाई चाहिँ तपाईँको एकदमै छटपट हुन्छ। किनभने आज त खुवाइयो खुवाइयो, भोलि कसरी खुवाउने? लगभग भनेको हाम्रो दिनमा भनेको 12-15 हजार न्यूनतम खर्च हुन्छ, किनभने अचार, दाल, सब्जी, ग्यास, तेल सबै उ गर्दाखेरि होइन।
सबै कुरो। यसमा हजुर बोल्दा बोल्दै बिचमा मैले भने अब यसमा जस्तै अब सानो बच्चा बच्ची हुन्छ नि, सानैदेखि कस्तो हुन्छ भने अर्को एउटा विद्यार्थी अथवा अर्को एउटा साथीभाइ कोही भनौँ झोला बोकेर विद्यालय गइरहेको देख्दाखेरि त्यो सानो बच्चाले आफूले पढ्न नपाएको त्यो अनुभूति चाहिँ नहोस्, शिक्षाको कमी नहोस्।
हजुर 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 हजुर
अहिलेको हाम्रो देश भनेको अव्यवस्थित छ भनिन्छ, तर हामीले नै गर्न सुरु गऱ्यौँ भने, अरूको आश नगरेर हामीले नै सुरु गऱ्यौँ भने व्यवस्थित हुन्छ।
हजुर त्यो बाबा जान्छ। हजुर।
तर शिक्षा चाहिँ सबैले पाउन् भन्ने, अशिक्षित हुनु भन्दा शिक्षित भएको।
ठिक छ। अब म उहाँ जुन हाम्रो हिजो मैले जुन बच्चा मैले लगेर उपचार पनि गरेर ल्याएँ होइन, उहाँको बच्चा हुनुहुन्छ र म उहाँलाई सोध्न चाहन्छु जुन तपाईँको बच्चा। सर नमस्कार, हजुरको नाम भनिदिनु न एकचोटि।
मेरो घनश्याम अधिकारी।
हजुर, श्याम अधिकारी।
श्याम अधिकारी।
अहिले जुन हिजो त बच्चा लिएर आइराख्नु भएको थियो हिजोसम्म, आज बच्चा चाहिँ कहाँ छोडेर आउनुभयो सर?
अलिक ज्वरो पनि आइरहेको थियो, घाम पनि धेरै थियो र मैले वहीँ होस् भनेरै छोडेर आएँ।
होइन, तपाईँले जुन कुरा सुन्नु न, कुराहरू के भयो भने मलाई त्यहाँ बिहान मलाई धेरैजनाले बिहान कन्ट्याक्ट पनि गर्नुभयो सर, त्यहाँबाट बच्चा चाहिँ तपाईँले त्यहाँ ग्यारेजमा कहीँ छोडिदिनुहुन्छ अरे होइन। त्यो बच्चा सुन्नु न एउटा कुरा, तपाईँले अब त्यो बच्चालाई चाहिँ अलिकति व्यवस्थापन गर्न सक्नुहुन्न भने त्यो बच्चालाई हामी व्यवस्थापन गर्छौँ है, किनभने हाम्रो सर म्यामहरू उहाँहरू पनि जोडिनु भएको छ, हामी सबै मिलेर चाहिँ त्यसलाई अलिकति होइन सहज तरिकाले अब हिजो अस्ति हामीले तपाईँले भन्नुभयो स्कुल लाँदाखेरि स्कुलमा ड्रेस बेगर नली ड्रेस लगाएर मात्रै लिएर आउनु भनेर भन्नुभयो र मैले स्कुलबाट निकालेर लिएर आएँ भन्नुभयो।
म आफै हजुर।
त्यो अबोध बच्चा, त्यो बच्चालाई केही थाहा छैन बिचरा, भर्खर 2 वर्षको बच्चा होइन। अनि त्यो बच्चा अब तपाईँले यदि त्यसलाई चाहिँ राम्रो व्यवस्थापन गर्न सक्नुहुन्न भने होइन, त्यो बच्चालाई हामी केही त्यसलाई चाहिँ उ गरेर चाहिँ हामी अगाडि थप नानीलाई चाहिँ भविष्यको लागि चाहिँ होइन, उज्जवल भविष्यको लागि चाहिँ हामी
केही उद्धार गर्नु।
होइन, खाना बस्न शिक्षाको लागि
केही पहल गर्नेछौँ। तपाईँलाई के जुन शिक्षादेखि लगेर चाहिँ हरेक कुराहरूमा होइन, तपाईँले यो विषयमा के भन्न चाहनुहुन्छ भन्नु सर?
हजुरबाट टाढा होइन कि
यो विषयमा खै सर मैले पनि अहिलेसम्म सोच्न सकेको छैन।
अलिकति ठुलो बोल्नु ल।
के थप्नुपर्छ अरे?
अबको दिनमा राम्ररी नै गर्छु भन्ने लागेको छ। नसकेको खण्डमा म अब केजिएफ ग्रुपसँग जोडिएको छु। केजिएफ ग्रुपलाई केही गुनासोहरू मैले सकिनँ भन्ने कुराहरू म यहाँ
अनि बच्चालाई तपाईँले खाना खुवाइसक्नुभयो?
अहिले यहाँबाट लिएर जान्छु। बिहान त खुवाएँ पनि, अहिले अब यहाँबाट म जाँदाखेरि यहाँबाट खाना दिएर खाँदिनँ
हजुर। तपाईँले रक्सीहरू त खानुहुन्न नि?
केही अरू कुलतहरू, केही कुलतहरू।
अब
केही पनि।
छैन अरे। डाक्टर साहब हेर्नु, अब यस्तो अबोध उहाँको जुन बच्चा हामीले हिजो उपचार त्यो नानीको एकदमै बिजोग थियो र हामीले लगेर उपचारहरू गऱ्यौँ, दबाईहरू त खुवाउँदै हुनुहुन्छ होइन? तपाईँले के भन्न चाहनुहुन्छ डाक्टर साहब यो विषयमा?
अब यस्तो हो, बच्चाहरूको स्वास्थ्य भनेको चाहिँ चाँडो बिग्रिन्छ, चाँडो सप्रिन्छ, यसमा याद गर्नुपर्छ।
हजुर हजुर
बच्चालाई 104 डिग्री ज्वरो आएको छ भने खेलिराखेको हुन्छ, तर हामी ठुलो मान्छेलाई 100 डिग्री ज्वरो आयो भने हामी लदाकलुदुक हुन्छौँ।
हजुर
त्यस कारण बच्चाको मानवीयतालाई हामीले के सोच्नु पर्यो भनेदेखि,
यसरी स्कुलको हालत होइन, यहाँ देवी मन्दिरमा
हजुर
बच्चाको मानवीयताको बारेमा हामीले के सोच्नु पर्यो भने उनको पहिला स्वास्थ्य ठिक हुनु पर्यो,
2-3 दिन यहाँ
हजुर
त्यहाँबाट खानपान मिल्नु पर्यो, अनि शिक्षा पनि पाउनु पर्यो।
हजुर हजुर
यो एकपछि अर्को आउने कुरा हो। जस्तो मास्टरले के भन्छ भने तपाईँको पहिला तपाईँलाई खाना चाहियो, खाना भएपछि बास चाहियो, बास भएपछि लुगा कपडा चाहियो, त्यो भएपछि इन्टरटेनमेन्ट चाहियो, त्यो भएपछि समाजमा तपाईँको एउटा इज्जत चाहियो।
हजुर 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 हजुर
यो पाँचवटा श्रृङ्खला हुन्छ। तर पहिलो दुईवटा श्रृङ्खला गाह्रो छ, खाना, घाँस बास कपास र स्वास्थ्य शिक्षा।
हजुर
यो दुईवटा श्रृङ्खला गाह्रो छ।
हजुर
यसलाई हामीले पिरामिडबाट यसरी बनाउँदाखेरि सबभन्दा तल चाहिँ घाँस बासै पर्छ, अनि शिक्षा पर्छ, माथि मात्रै इन्टरटेनमेन्ट पर्छ। त्यो इन्टरटेन गर्ने ठाउँमा हामी पनि छैनौँ, होइन, कोही मान्छे होला नि। तर हामीले के गर्नु पऱ्यो भने उहाँको बच्चालाई अब उहाँले अभिभावकको भूमिका निभाउनु पऱ्यो, हामीले दोस्रो अभिभावकको भूमिका निभाउँछौँ। पहिलो अभिभावकको भूमिका उहाँले निभाउने काम हो।
हजुर।
उहाँलाई बच्चालाई कसरी स्याहार सुसार गर्ने, कसरी पढाउने, के गर्ने, काहीँ कमजोरी भयो भने हामीसँग सम्पर्क गर्ने हो उहाँ, है त।
एकदमै हाम्रो डाक्टर साहब यतिको मनकारी होइन संसारमा अहिले भनेको, किनभने हामी डक्टर भन्छौँ तर मान्छेमा उहाँहरूको एउटा गर्ने एउटा व्यवहार डक्टर हुन्छ, तर मान्छेमा मानवता भन्ने कुराहरू उहाँहरूमा पनि कति मान्छेमा नहुन सक्छ, तर उहाँ जस्तो हाम्रो डाक्टर साहब जस्तो एउटा मानवता होइन, एउटा मान्छेले चाहिँ एउटा हुन्छ नि संसार भनेको अहिले यो कलियुग भनेर चाहिँ अहिले चिनिरहेको छौँ होइन, तर उहाँ जस्तो एउटा मनकारी, उहाँ जस्तो चाहिँ एउटा समाजको लागि केही गर्छु भनेर आउने एकदमै कमी हुन्छ। हाम्रो डाक्टर साहबलाई हाम्रो केजिएफ टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै उहाँ लगायत हाम्रो म्याम र यता म्यामहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
होइन, त्योभन्दा पनि मलाई धन्यवाद दिनु पर्दैन, म केजिएफ टिमलाई किन धन्यवाद दिन्छु भने
र हजुर
हामी जोडिन पायौँ,
हजुर
तपाईँहरूको कारणले गर्दा मानवीय एउटा सेवा सम्मानमा हामी जोडिन पायौँ।
हजुर हजुर
जुन हामीलाई रहर थियो, जुन हामीलाई इच्छा भएको थियो।
यसको लागि तपाईँहरूलाई धन्यवाद छ।
हजुर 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 हजुर
यो त मेरो सानो प्रयास हो, भोलि गर्दै जाउँला, केजिएफ टिमसँग जोड्यौँला, तपाईँहरूसँग आत्मीयता रहोस्, है त। मेरो फोन नम्बर
सधैँभरि।
धन्यवाद हजुरहरूलाई,
भन्छु, हस् धन्यवाद। अनि एउटा कुरा, अब खानेकुरा त ल्याइदिएँ, अब ग्यास त चाहियो, अब ग्यास त मैले ल्याइनँ, एउटा ग्यासको पैसा चाहिँ म दिन्छु।
हस् हस् एकदमै हजुर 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 हजुर। ए ल, हजुरलाई एकदमै एकदमै धेरै धेरै धन्यवाद।
एउटा ग्यासको
हाम्रो तर्फबाट
हाम्रो यता विक्रम सर हुनुहुन्छ, म उहाँसँग पनि केही कुरा गर्न चाहन्छु। हाम्रो किनभने
कति पर्छ ग्यासको अहिले?
ग्यासको एउटा ग्यासको त त्यही आधी ग्यास हुन्छ, फुल ग्यासलाई तपाईँको 22, हजुर त्यस्तै 21-22 सय कति पर्छ।
होइन, एउटा फुल ग्यास 2200। ल मैले किनभने खानेकुरा त ल्याइदिएँ, अब ग्यास त चाहियो नि त, ग्यास किनेर पाइएन होइन।
हजुर यता हाम्रो विक्रम सर हुनुहुन्छ र विक्रम सर हजुर थोरै यता आइदिनु न।
ल मैले ग्यासको लागि है त,
जुन उहाँहरू आइदिनु भएको छ विक्रम सर, हजुर आफै यो केजिएफ टिमको संस्थापक, अर्थ सचिव, समाजसेवी जुन हजुर हुनुहुन्थ्यो र त आज केजिएफ टिम यो पोजिसनसम्म आइपुगेको छ, किनभने हजुरको त्यो हौसला, हजुरको साथ सपोर्टले गर्दाखेरि थप हामीलाई पनि ऊर्जा मिलिरहेछ।
यो ग्यासको लागि है।
यो विषयमा आफ्नो कुराहरू राखिदिनु न।
हजुर नमस्ते, धन्यवाद। सर्वप्रथम त मैले यो सिकेको देखेको मैले पनि सिकेरै हो गरेको। काहीँ मैले अस्ति पनि पहिला पनि भनेको छु, म घुम्न गएको थिएँ। घुम्न चाहिँ म वैष्णोदेवी दर्शनको लागि गएको थिएँ भनौँ न। वैष्णोदेवी, केदारनाथ, अमरनाथ, गोल्डन टेम्पल लगायत त्यस्तो ठाउँमा घुम्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो, साह्रै लाग्यो। तपाईँको यस्तो धेरै लामो होइन, 17 किलोमिटर रहेछ वैष्णोदेवी त। 17 किलोमिटर त्यत्रो टापुमा पनि फ्रीमा त्यहाँ खाना खुवाइरहेको, खाना पनि फेरि तपाईँको एकदम एकदम उच्च स्तरीय खालको खाना खुवाएको। अनि तल अनि खाना त्यस्तो ठाउँमा त्यस्तो अचम्म लाग्यो। अनि झर्दाखेरि पनि तपाईँको खुट्टा कटकट खाएर दुख्छ नि, त्यो मुनि फ्रीमा मालिस गरिदिने, तपाईँको फ्रीमा मालिस गरिदिने तपाईँको प्रत्येक ठाउँमा। अनि गोल्डन टेम्पल गएँ, त्यो चाहिँ पन्जाबीहरूको गुरुद्वारा गएँ। गुरुद्वारा गएको त त्यहाँ त तपाईँको 24 घन्टा लङ्गर लाग्दो रहेछ, उनीहरू लङ्गर भन्दो रहेछ होइन। अनि डेली उनीहरूले खाना खुवाउने। फेरि त्यहाँ कस्तो कस्तो मान्छेहरू आएर काम गरिदिने भने डक्टर, इन्जिनियर होइन, उद्योगपतिहरू आएर भाँडा माझिदिने, खाना बनाइदिने है। अनि अचम्म लाग्ने कुरा त के छ भने उहाँको गुरुद्वारा छ, उहाँहरूले फुल चलाउनुहुन्न, अगरबत्ती पनि बाल्नुहुन्न, उहाँहरूले पैसा मात्रै चढाउनुहुन्छ। अनि यति क्लिन हुन्छ उहाँहरूको चाहिँ। अनि एउटा लगभग पन्जाबीहरू त 6 फुटको हुन्छ नि, अग्लै पन्जाबी होइन, टक्क सेतो पगडी लगाएको, सेतो लुगा लगाएर आएको। अनि एउटाले पानी पोखाएको रहेछ त्यहाँ, गोजीबाट सेतो रुमाल निकालेर पानी पुछेर त्यो भुइँ टाइल्सको पानी पुछेर ढोगेर रुमाल हाल्यो क्या गोजीमा। अनि हामी 10जना जति गएको थियौँ, 10जनाको चप्पल खोलेर जुत्ता खोलेर दिएको, एउटा ब्याङ्कको म्यानेजर रहेछ, यसरी उठाएर लगेर राखेर हामीलाई त्यो टोकन दियो क्या। यस्तो यस्तोसम्म मान्छेहरू रहेछन्, हामी पनि किन नसिक्ने होइन, समाजसेवी यस्तो गरिरहेको छ मान्छेहरूले, हामी पनि केही गरौँ न भनेर चाहिँ त्यसरी सिकेको हो।
अब तपाईँले भने जस्तो धेरै कुराहरू नगरौँ, मैले भनिराखेको छु। मलाई सर्वप्रथम निन्द्रा मजाले लाग्छ, त्यति हो।
अनि विक्रम सर, जुन यो पोजिसनसम्म आइपुग्दाखेरि जुन हिजो हामीले एउटा बच्चा अहिले एकदमै त्यो बच्चाको व्यवस्थापन पनि भएको छैन। त्यो बच्चा चाहिँ अब केही दिनभित्र हामीले चाहिँ स्कुल लगाउन पायो भने, किनभने मलाई बिहान लगभग भनेको मेरो नम्बर मैले हिजो हालेको थिएँ, बिहान धेरैजनाको फोन आयो। त्यो बच्चालाई चाहिँ तपाईँहरूले चाँडै व्यवस्थापन गरिदिनु पऱ्यो। केजिएफ टिमले तपाईँहरू यत्रो मानव सेवामा आबद्ध हुनुहुन्छ र यो विषयलाई चाहिँ अहिले त्यो बच्चा भनेको चाहिँ बस पार्कको ग्यारेजमा कुदिरहेको छ। त्यो नानी कतिखेर गाडीले हान्छ, कतिखेर के हुन्छ कसैलाई थाहा हुँदैन। तपाईँहरूले व्यवस्थापन गरिदिनु पऱ्यो। त्यो नानीको स्कुल हाल्ने बेला भएको छ भनेर चाहिँ धेरै कुराहरू आइरहेछ। विक्रम सर, यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ विक्रम सर?
मैले पनि हिजो मात्रै थाहा पाएको कुरा हो यो।
हजुर
यो विषयलाई मैले पनि हिजो पनि मैले कुरा सायद भने होला, यो बच्चाको लागि केही गर्नुपर्छ भनेर।
हजुर हजुर
आज पनि यो तपाईँहरू समक्ष म के भन्न चाहन्छु भने उहाँको पहिलो कुरा भनेको चाहिँ उपचार हो।
हजुर हजुर
उपचार उहाँले राम्रोसँगले पाउनुपर्छ। त्यस पछाडिको कुराहरू उहाँको शिक्षा देखिको उहाँको बस्ने घाँसपास कपासको पनि व्यवस्था हामीले गरिरहेको छौँ। मैले कुरा चलाइरहेको छु। र स्कुलको लागि त हामीले भन्दाखेरि जसले पनि पढाइदिनुहुन्छ, त्यस्तो समस्या छैन।
हजुर हजुर हजुर।
तर उहाँलाई पहिला घाँसपासको चाहिँ व्यवस्था गर्नुपर्छ।
एकदमै हाम्रो यतिको हुनु पऱ्यो। हाम्रो विक्रम सर उहाँ चाहिँ निरन्तर उहाँको हौसला साथले गर्दा आज केजिएफ टिम यो पोजिसनसम्म आइपुगेको छ। किनभने हाम्रो टिमवर्क एकदमै हाम्रो विक्रम सरको चाहिँ हौसला र साथले गर्दाखेरि अगाडि बढ्न सफल भइरहेको छौँ। र त्यो जुन बच्चा हामीले हिजो मात्रै उपचार गरेर त्यो बच्चालाई औषधिहरू 2-3 हजारको औषधिहरू किनेर ल्याएर चाहिँ हामीले त्यो बच्चालाई औषधिहरू उहाँको बाबाले एकदमै गरिराख्नु भएको छ भन्ने एउटा आशा छ। तर पनि त्यो बच्चा चाहिँ बिहान एकदमै बस पार्कको त्यो एकदमै गल्ली गल्लीमा कुद्ने कुराहरू सुनेर एकदमै मलाई पनि दुःख लागिरहेछ। र चाँडै नै हाम्रो टिमले त्यो बच्चालाई रेस्क्यु गरेर चाहिँ चाँडै एउटा शिक्षाको लागि चाहिँ हाम्रो कुनै स्कुलहरूसँग कोर्डिनेसन गरेर प्लिज तपाईँहरूले पनि त्यस्तो छ भने हामीसँग सम्पर्क गरिदिनु होला। हाम्रो एकजना बच्चा एकदमै त्यो अहिले शिक्षाको एकदमै त्यो बच्चाको चाहिँ आमा सानैमा खसेको रहेछ। आमा खसेपछि सानै आमाले सधैँ यातना दिने त्यो बच्चालाई होइन, सधैँ कुट्ने भएको कारणले चाहिँ त्यो बच्चालाई चाँडै हामीले रेस्क्यु गर्न सक्यो भने थप हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा आशा विश्वासका साथ हामी लागि परिरहेको छौँ। विक्रम सर, अन्तिममा जाँदा जाँदै हाम्रो डाक्टर साहब र उहाँ टिमहरू पनि आउनु भएको छ। उहाँहरूले केही रासन पानीहरू लिएर उहाँहरूले चाहिँ गरिब दुखी असहायको लागि भनेर चाहिँ उहाँहरू यसरी चाहिँ तपाईँको आफै बोकेर उहाँहरू आउनु भएको छ। के भन्न चाहनुहुन्छ सर यो विषयमा? तपाईँले आफ्नो कुरा राख्नु न सर।
धन्यवाद फेरि पनि। म यी सहयोगी हातहरूलाई सल्युट छ, सम्मान छ। तपाईँहरू जस्तो व्यक्तित्व पनि हुनुहुँदो रहेछ। तपाईँहरू खोजी खोजी आउनुभयो, हामीले खोज्नु पर्ने तपाईँहरू खोजी खोजी आइदिनु भएको छ। र दोस्रो कुरा उहाँहरूले केसम्म भन्नुभएको छ भने तपाईँहरूलाई अप्ठ्यारो पर्दा सम्झिनु भन्दा ठुलो कुरा, ठुलो एकदम ठुलो सहयोग गर्नुभएको छ उहाँले हामीलाई। यति भन्नु नै ठुलो हो मेरो लागि, हाम्रो सम्पूर्ण हामीलाई होइन। र अन्तिममा मैले के भन्न चाहन्छु भने कोही पनि दर्शक सबैलाई म के भन्न चाहन्छु भने कोही पनि बिरामी हुनुहुन्छ, उपचार गर्नु सक्नुहुन्न र खानु पाउनुहुन्न, कहीँ कोही गरिब दुखी चाहिँ लडिराख्नु भएको छ भने हामीलाई सम्पर्क गरेर हाम्रो चाहिँ कन्ट्याक्ट नम्बर छ त्यहाँ, हामीलाई सम्पर्क गरिदिनु होला। हामी जहाँ जसरी पनि हुन्छ हामी उपचार गराउँछौँ। कोही अहिले पनि कोही हस्पिटलमा हुनुहुन्छ, उपचार गराइराख्नु भएको छ, पैसा तिर्नु सक्नु भएको छैन र तपाईँहरूलाई कुनै अप्ठ्यारो परेको छ भने, र अन्तिममा मैले भन्न चाहेँ तपाईँहरूले प्लिज हामीलाई टिकटकमा, फेसबुकमा र युट्युबमा लाइक सब्सक्राइब गरेर सेयर गरेर हामीलाई अरू माझ पनि पुर्याइदिनु होला, किनकि तपाईँहरूको एउटा सेयरले यी गरिब दुखीको पेट भरिनेछ भन्दै म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।
यता हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँले हातमा पैसा पनि लिएर बसिराख्नु भएको छ।
तपाईँको अन्तिममा यो पैसा होइन, यो ग्यासको लागि मैले केही।
हजुर, र उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ भन्दै म आधार घिमिरे पनि हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्ते सम्पूर्णमा।
नमस्ते आदर्श सर, नमस्ते।